बुवा आमा बिनाको टुहुरो छोरो हुन पुग्यो हाम्रो दिलिप राईमाझी, दिलीपको दिदी, दिलीपको दाई। अनि मैले अहिले भने भाइ हामी छौँ, तिम्रो बुवाको बुवा आमा पनि गए, हजुरबुवा हजुरआमा पनि गए, बुवा र आमा पनि गए। आमा जानुभयो, आमा गएको 5-7 वर्ष 10 वर्ष हुन लाग्यो, त्यसो बुवा जानुभयो। भोलिपछि आफै जानुपर्छ, यसलाई सहज तरिकाले लिऊ। तर मलाई भन्न चाहिँ अहिले सजिलो छ, गाह्रो तिमीलाई अवश्य छ। यसलाई अब बुवाप्रति हार्दिक श्रद्धाञ्जली प्रकट गर्छु। अब यो यथार्थ हो, यो ध्रुव सत्य हो, एक दिन सबैले छोडेर जानुपर्छ। उहाँले जानुभयो। तीमा जनेपछि मर्नु पर्छ या कुनै संविधान, पावर, धनी गरिब, अब यो ठुलो यो सानोले हुँदो रहन्छ। एक दिन सबैले छोडेर जानै पर्नेछ, यो यथार्थ हो। यसलाई हामीले स्वीकार्नुपर्छ भाइ।
घटना भएको छ। जसरी तपाईँले उहाँको छोरा दिलिप राईमाझीसँग धेरै फिल्म गर्नु भएको छ, उहाँलाई आज शोकमा हुनुहुन्छ, कसरी सम्झिनुहुन्छ उहाँको पितालाई?
सर्वप्रथम अब साथीको बुवा भनेपछि मेरो पनि बुवा हो होइन, उहाँको आत्माको चिर शान्तिको लागि कामना गर्छु। हाम्रो परम्परा अनुसार भन्ने हो भने उहाँको स्वर्गमा बास होस् भन्छु। अनि उहाँको परिवारप्रति हार्दिक संवेदना प्रकट गर्छु। बुवाप्रति हार्दिक श्रद्धाञ्जली प्रकट गर्छु। अब यो यथार्थ हो, यो ध्रुव सत्य हो, एक दिन सबैले छोडेर जानुपर्छ। उहाँले जानुभयो। अहिले पछिल्लो समयमा यो 3-4 महिनाभित्रमा चाहिँ हाम्रो कलाकारितामा को कलाकारिताका वरिष्ठ कलाकारहरूको लागि एउटा पितृशोक मातृशोक बढी भएको छ। हाम्रो हाँस्य व्यङ्ग्य कलाकार मुला साहको आमा 3 महिना अगाडि यहीँबाट बित्नुभयो। अर्को जितिन नेपालको आमा बित्नुभयो, उहाँलाई पनि हार्दिक श्रद्धाञ्जली छ। र हाम्रो कविराज भट्टराज भाइकोमा पनि वज्रपात पर्यो, उहाँको पनि स्वर्गमा बास होस्। र आज दिलिप राईमाझीको बुवाको र हाम्रो यो चिन्जानको नात मान्छेहरूको त भयो भयो, तर यो आर्यघाटमा हामीले नचिनेको मान्छेहरूको पनि यहाँ शवहरू छ, आएको छ, रुवाबासी देखाएको छौँ, सार गरेका छौँ। सबैको आत्माको चिर शान्तिको कामना गर्छु। पृथ्वीमा जनेपछि मर्नु पर्छ या कुनै संविधान, पावर, धनी गरिब, अब यो ठुलो यो सानोले हुँदो रहन्छ। एक दिन सबैले छोडेर जानै पर्नेछ, यो यथार्थ हो। यसलाई हामीले स्वीकार्नुपर्छ भाइ।
के छ त्यस्तो केही पलहरू उहाँसँग तपाईँको जोडिएको छ कि छैन?
मेरो उहाँको छोरासँग चाहिँ धेरै राम्रा राम्रा पल, धेरै रोमान्टिक पल, धेरै अविस्मरणीय पलहरू छन्, जुन पल आज नकोटौँ दिलिप राईमाझीसँगको। उहाँको बुवासँग चाहिँ 2-3 पटक मेरो भेटघाट भएको छ उहीँ घरमै, भतियापाटीमै, माथि उसमै किर्तिपुरमै। अनि उहाँको मम्मीसँग पनि भेटघाट भएको छ, उहाँको दाईसँग पनि मेरो धेरैचोटि भेटघाट भएको छ। उहाँको दिदीहरूसँग चाहिँ मेरो भेटघाट भएको थिएन। दिदीलाई आज भर्खरै देखेँ, धेरै रुनुभयो। हिजो मात्रै, अस्ति मात्रै लन्डनबाट आउनुभएको अरे। दिलिप राईमाझी अस्ति जापानबाट आएर ब्याङ्ककमा 3 दिन जति बसेर त्यहाँ ब्याङ्ककमा चाहिँ अडिसनहरू भइरहेछ यो कार्यक्रमको, त्यसलाई छोट्याएर बुवाको यो अवस्थाको जानकारी पाइसकेपछि रातारात अलिकति हाई कस्ट तिरेर उहाँ चाहिँ आउनु भएको छ। दाई पनि अस्ति अस्ट्रेलियाबाट अलिक चाँडै नै आउनुभयो। यो त्यही हो, उहाँलाई एकदम वज्रपात परिरहेछ, शोकमा हुनुहुन्छ। उहाँलाई बुवालाई हार्दिक श्रद्धाञ्जली र दिलिप राईमाझीलाई चाहिँ हार्दिक संवेदना प्रकट गर्न चाहन्छु।
कस्तो संयोग है, उहाँको ठिक्क उहाँ विदेशबाट आइ पनि पुग्नु भएको भन्ने कुरा हामीले सुन्यौँ होइन, उहाँको मुख हेरेर उहाँलाई जुरेको रहेछ होइन?
त्यस्तो रहेछ। अनि होइन, यहाँ नेपालबाट जानकारी पनि भयो, बुवाको अवस्था जटिल छ, तिमीहरू कुन अवस्थामा छौ भनेर दिदीलाई पनि खबर गरिदियो। दिदीलाई खबर गर्नु बित्तिकै दिदी 3-4 दिन अगाडि नै आउनुभयो। अनि दाईलाई पनि खबर गरियो, दाई पनि 3-4 दिन अगाडिबाटै बुवाको अलिकति गाह्रो गाह्रो अब अक्सिजन लागिरहेछ होइन। अब अस्पताल थाहा भएन मलाई, यतातिरको उसमा अस्पतालमा हुनुहुन्छ भन्ने थाहा भयो। अनि त्यसपछि अब दिलिप राईमाझीलाई पनि अब यो ल बुवाको चाहिँ एकदमै अलिकति जटिल अवस्था छ, जतिसक्दो चाँडो मुख हेर्न आऊ भनेर घरबाट अरू फ्यामिलीहरूले, दाइ भाउजू दिदीहरूले भनिसकेपछि अनि उहाँ चाहिँ अपरझट उहाँ आउनुभयो। अब यो एउटा बाउलाई गर्नुपर्ने कर्तव्य होइन, बुवाको अत्यन्तै राम्रो अनुशासित छोराहरू दिलिप राईमाझी, उहाँको दाइ, उहाँको दिदीहरू हुनुहुन्थ्यो। अब बुवाले छोडेर जानुभयो। अनि आज बिहान मलाई चाहिँ म घरमा बसिरहेको थिएँ, मलाई सुरेन्द्र केसी मुला सागले दाइ हाम्रो दिलिप राईमाझीको बुवा बित्नुभयो दाइ, घाटमा आउनुहोस् भनेर भनिसकेपछि हतरपतर म पनि लुगा लाएर हिँडिहालेँ, खाना खाएको छैन। 9:30 बजेतिर खबर हुने बित्तिकै म 15 मिनट जति लुगा बालेर म 9:30 9:45 बजे यहाँ आइसकेको थिएँ। त्यही हो भाइ, अब यो ठाउँमा सकेसम्म आउनु नपरोस् भनेर लाग्छ होइन, तर अब धार्मिक दृष्टिकोणले चाहिँ आउनु पर्ने जस्तो लाग्छ। तर यो अप्रिय घटना, यो श्रद्धाञ्जली दिनेलाई चाहिँ आउनु नपरोस् भनेर लाग्छ। तर के गर्नु, अब यो दैवको लीला अपरम्पार होइन, यो हामीले भोग्नै पर्छ, बुझ्नै पर्छ। त्यसले गर्दाखेरि अब आफ्नो इष्टमित्र, नातेदार, साथीभाइ यस्तै बेला हो, परेको बेलामा आएर सान्त्वना दिने, हौसला दिने, ए फलाना आइयो भनेर आत्मबल बल्ने, बढी हुने, बलियो हुने काम हुन्छ। त्यस कारणले मैले सकेसम्म यस्ता कुराहरू कानमा थाहा पाउने बित्तिकै नजिकको चिनजानको साथीभाइकोमा चाहिँ पहिलो प्रायोरिटीमा राख्ने गरेको छु सकेसम्म।
अन्तिममा कसरी श्रद्धाञ्जली दिनुहुन्छ?
होइन, बुवाको अब बुवा एकदमै राम्रो, फनी, रमाइलो, रोमान्टिक, एकदमै बोलैया मान्छे हुनुहुन्थ्यो बुवा। बुवाको आत्माको चिर शान्तिको कामना गर्छु। दिलीपको मम्मी पनि जानुभयो बिचरा, अब बुवा आमा बिनाको टुहुरो छोरो हुन पुग्यो हाम्रो दिलिप राईमाझी, दिलीपको दिदी, दिलीपको दाई। अनि मैले अहिले भने भाइ हामी छौँ, तिम्रो बुवाको बुवा आमा पनि गए, हजुरबुवा हजुरआमा पनि गए, बुवा र आमा पनि गए। आमा जानुभयो, आमा गएको 5-7 वर्ष 10 वर्ष हुन लाग्यो, त्यसो बुवा जानुभयो, भोलिपछि आफै जानुपर्छ। यसलाई सहज तरिकाले लिऊ। तर मलाई भन्न चाहिँ अहिले सजिलो छ, गाह्रो तिमीलाई अवश्य छ। यसलाई अब शक्तिको रूपमा चाहिँ यसलाई लिऊ, धैर्य धारण गर। अब बुवाले बीजारोपण गरिदिनु भयो, आमाले कोखमा राख्नुभयो, हामीले त कस्तो राम्रो उपहार दिनुपर्ने हो नि त्यस्तो मान्छेलाई त होइन। तर अन्तिममा दागबत्ती दिएर मुखमा आगोले पोलेर विदाई गर्छौँ। यो अत्यन्तै दर्दनायक र अत्यन्तै पीडादायक र अत्यन्तै एउटा मर्मास तरिकाको एउटा गिफ्ट भन्नु पर्यो। अब बुवालाई मर्दाखेरि ए रमाइलो गरेर पठाउनु पर्ने ठाउँमा दागबत्ती दिएर पठाउनु पर्ने हुन्छ होइन। आगो हालिदिएर। अब यो कस्तो विधि बना होला, कस्तो यो संविधान होला, यो हाम्रो हिन्दू धर्मको यो कस्तो चिज होला है। मलाई चाहिँ अलिकति कस्तो असहज लाग्छ, भन्न नि अप्ठ्यारो। जन्मदिन बाउ आमाको लागि त मजाले ए अर्कै तरिकाले पठाउनु पर्ने ठाउँमा आगो हालिदिएर अन्तिम श्रद्धाञ्जली दिनुपर्ने हुन्छ। मलाई चाहिँ अड लाग्छ यो भन्नलाई। अब यसलाई परिमार्जित गर्न पनि मिल्दैन, अब परम्परादेखि आएका कुराहरू होइन। हिन्दू धर्ममा केही असल अत्यन्तै राम्रो डेमोक्रेसी छ, राम्रो पक्षहरू छन् हाम्रो हिन्दू धर्मको, र केही लादिएको पनि छ। त्यो लादिएका कुराहरूलाई चाहिँ परिमार्जित गर्नुपर्छ। जस्तो क्रियाको कुराहरू भयो, यो मरणका कुराहरू भए होइन। मैले धेरै देखेको छु, आफ्नो बुवा आमालाई सँग बोलचाल बन्द गरेर वर्षौँ बोलचाल नगरेको, तर डेथ भएपछि उहाँ आएर 13 दिन क्रिया बसेर दान पुण्य गरेको पनि देखेँ। त्यसको अर्थ के रहन्छ तपाईँहरू आफैले बुझ्नुहोला। मलाई चाहिँ के लाग्छ भने जब बाँचुन्जेल उहाँ अस्वस्थ हुनुहुन्छ त्यही बेला उहाँलाई चाहिने स्याहार सुसार, उहाँको टेक केयर होइन, उहाँलाई चाहिने कुराहरू त्यो बेला अत्यन्तै राम्रो तरिकाले र अनि हिँडडुल गर्न सक्ने बेलामा बुवाहरूको चाहना इच्छाहरूलाई पुरा गर्ने त्यही नै सबैभन्दा ठुलो पुण्य र धर्म जस्तो मलाई लाग्छ।
जिउँदो बेला राम्रो भयो।
यो चाहिँ मलाई मात्रै नितान्त व्यक्तिगत मेरो कुरा, मैले गरेको कुरो यो लागु हुनुपर्छ भन्ने कुरा होइन, म चाहिँ त्यसो गर्छु। अब केही हिन्दू धर्मका केही अपवाद बाहेक अरू सबै राम्रा पनि छन्। डेमोक्रेसी छ हाम्रो हिन्दू धर्ममा होइन, प्रजातन्त्र छ। जस्तो हाम्रो मुस्लिम धर्ममा, मुस्लिम धर्मको परिवारमा एउटा परिवारले त्यो धर्मको विपरीत गर्यो भने त्यसलाई सामाजिक बहिष्कार गर्छन्, तर हाम्रो हिन्दू धर्ममा त्यो छुट छ। एक्जाम्पलको लागि श्राद्धको दिन 4जना दाजुभाइ छन्, जेठोले श्राद्ध गर्छ, एक छाकी सबै बस्छन्, तर कान्छोले बेलुका टुच्च पारेर खाएर रमाइलो गरेर आइदियो भने त्यसलाई गाली गर्छन्, सारा गर्छन्, तर बहिष्कार गर्न सक्दैनन् है। त्यति एउटा चाहिँ छुट छ यो हाम्रो हिन्दू धर्ममा। यस्ता यस्ता कुराहरूलाई परिमार्जित गरेर अगाडि बढ्ने हो भने हाम्रो हिन्दू धर्म राम्रो छ। फेरि पनि वान सेकेन्ड, बुवाको आत्माको चिर शान्तिको लागि कामना गर्छु, हार्दिक श्रद्धाञ्जली दिन्छु र दिलीप र दिलीपको दाई र परिवारप्रति हार्दिक संवेदना प्रकट गर्छु।
हस्, धन्यवाद।
Thank you.